समयले खोजेर निकालेको हर्क साम्पाङ हो, म त्यसरी बुझ्छु। मेरै साथीहरूलाई चाहिँ गोली लागेर मरे, एउटै गाडीमा पसेको हामी। जनतालाई त्यसरी नझुकाउनुहोस्। अबदेखि हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, ढुक्क त हुन्छौँ। खालि चाहिँ पानीको विषय लिएर धरानमा राजनीति नगर्नु होला पनि म भन्न चाहन्छु।
जुन राज्यले तपाईहरुलाई विभेद गरेको भन्नुहुन्छ, दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु।
म त्यसरी लिन्छु।
यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ मेयर हर्क साम्पाङज्यूको अभियानमा लगभग एक दशक अगाडिदेखि जोडिएर अहिलेसम्म निरन्तर काम गर्दै हुने एकजना अभियन्ता लिडर हुनुहुन्छ दिनेश राई। आज हामी सम्पूर्ण विषयमा जानकारीहरू उहाँसँग लिनेछौँ। दिनेश दाई नमस्कार, स्वागत गरेँ हजुरलाई।
धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ नि?
आराम, एक आराम छ।
काममा धेरै व्यस्त हुनुहुन्थ्यो मेयर साहब, अहिले काठमाडौँ जानुभएको कारणले केही फुर्सद भयो।
हजुर, त्यसरी लिनुपर्छ हजुर। र पनि हामीलाई दिएको जिम्मेवारी हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले गरिरहेको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छौँ।
हामी अलिक पछाडि विगतका दिनहरूमा जाउँ। सुरुवाती दिनहरूबाट तपाईँहरूले हर्क साम्पाङज्यूको अभियानमा साथ समर्थन गर्दै अहिलेसम्म यहाँ आइपुग्नु भएको छ होइन?
हजुर
त्यो अगाडिका दिनहरूलाई कसरी सम्झिनुहुन्छ? विगत कति साल अगाडिदेखि तपाईँहरू चाहिँ यो अभियानमा हुनुहुन्छ?
हजुर, लगभग मेयरज्यूसँग अहिले हामी एउटा अभियानमा लागेर हिँडेको करिब करिब 9 वर्ष पुग्न लागिसकेको छ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। मेयर साहब जति बेला चाहिँ यो पानीको धरानको पानीको चाहिँ बेहाललाई सम्हाल्नुपर्छ, यसलाई चाहिँ अगाडि गर्नुपर्छ, यसलाई अगाडि लानुपर्छ, यसलाई सहज बनाउनुपर्छ भनेर लागि पर्नुभएको थियो। त्यो समयदेखि मेयर साम्पाङसँग हामी एकसाथमा काम गरिरहेका छौँ र उहाँलाई हामीले त्यो जति बेला चाहिँ उहाँले एउटा पानीको मुद्दा लिएर धराने जनतालाई चाहिँ एउटा सुशासन दिन्छु भनेर अगाडि आइरहँदाखेरि हामीले एकसाथ साथ दिएका हौँ।
तपाईँको आफ्नो परिचय, जन्मस्थान कहाँ होला भन्ने पनि हुन्छ क्या आम दर्शकहरूलाई?
हजुर
कहाँ जन्मिनुभयो, के के गर्नुभयो? तपाईँ एक्स आर्मी भन्ने त छँदैछ होइन अधिकांशलाई।
हजुर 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 हजुर, इन्डियन।
तपाईँहरू भुप्पू हुनुहुन्छ, इन्डियन होइन त? तपाईँको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हस् त, धन्यवाद। यहाँहरू सम्पूर्णमा म दिनेश बान्तावाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। म चाहिँ, मेरो नाम चाहिँ दिनेश बान्तावा, दिनेश राई। म चाहिँ टेम्के मयौँ गाउँपालिका वडा नम्बर 4 दिल्पा लुङ्गेन भन्ने ठाउँमा मेरो जन्म भएको हो। त्यस पछाडि मेरो विद्यार्थी जीवन श्री महेन्द्र निमावि विद्यालय सोलन्तीबाट मैले कक्षा 7 उत्तीर्ण गरेर म मेरो 10सम्मको मेरो शिक्षा दिल्पा अन्नपूर्ण माविमा भएको हो। त्यस पछाडि मेरो यही विदेश जाने क्रममा म चाहिँ 46 सालमा, 2046 सालमा म 46 सालको अन्तिमतिर म चाहिँ भर्ती इन्डियन आर्मीमा लागेँ। इन्डियन आर्मीमा म 17 साल 21 दिन मैले त्यहाँ कार्य गरेँ। मेरो पल्टन चाहिँ 2 हब्लिक 11 GR हो। त्यस कारणले त्यस पछाडि म 2005मा 17 साल 21 दिन नोकरी गरेर 2005मा म रिटायर भएको। रिटायर पछाडि म कामको सिलसिलामा देशको स्थिति, देशको राजनीतिक बेहालको कारण म बाहिर फेरि मेरो आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई सेक्योर गर्नको लागि म बाहिर इराकमा केही 26-27 महिना मैले त्यहाँ बिताएँ। त्यस पछाडि आएर फेरि म चाहिँ त्यही विदेशीकै कार्य सिलसिलामा म के अरे अफगानिस्तान युएस एम्बेसीमा करिब करिब 5 वर्ष कार्य गरेर म 2012मा चाहिँ त्यो के अरे अफगानिस्तान पुगेर 2018मा म त्यहाँबाट निस्केर त्यहाँ पनि मैले त्यहाँ कम्पनी टुट्यो, त्यहाँदेखि हामी सबै नेपालीहरू निस्केर म बाँकी लाइफ चाहिँ म समाजसेवामा सुरु गरेको चाहिँ के अरे 2000 म जब रिटायर भएँ 2005मा रिटायर भएँ, त्यहाँदेखि केही त्यो ग्यापमा चाहिँ म मेयर हर्क साम्पाङसँग धरानमा भेट भयो।
जुन तपाईँको जुन लाउरे भनौँ होइन, कस्तो थियो त्यो लाइफ होइन?
हजुर हजुर
कस्तो दुःख थियो, सुख थियो होइन?
हजुर हजुर
त्यो अलिक सुख त हुने कुरै भएन लाउरेहरूको जिन्दगी।
हजुर हजुर। होइन, दुःख यस्तो यो अर्थमा हो, म के भन्न चाहन्छु भने यहाँहरूलाई दुःख थियो। अब त्यो चाहिँ एउटा चाहिँ गाउँमा हुर्किएको केटा सहरमा जाँदाखेरि अर्काको बाउआमाको चाहिँ खुल्ला चाहिँ स्वतन्त्रमा बाँचेको एउटा युवा चाहिँ कसैको अन्डर कमान्डमा, कसैको चाहिँ कसैको नजरमा काम गर्नु सजिलो थिएन। तर पनि हामीले त्यो विभिन्न कुराहरू, ट्रेनिङको कुराहरू, के अरे चाहिँ त्यहाँ युनिट गएर दुःखका कुराहरू र युनिटमा पनि आफ्नो कम्पनीमा जुनियर भएर गरेका दुःखका कुराहरू धेरै छन्, धेरै हुन्छन्। त्यति नगरे पनि फौजमा एउटा आफ्नो लेभल रहँदैन, त्यस कारणले गर्दा त्यो फौजमा त्यस्तो लेभल कायम छ। र त्यहाँ हजुर होइन, त्यो अब विभिन्न यो चाहिँ इमर्जेन्सी चाहिँ अब कुराहरूमा इमर्जेन्सी जहाँ लाग्छ त्यहाँ हामी पुग्नु पर्थ्यो।
लडाइँहरू गर्नु पर्थ्यो दाइ?
धेरै ठाउँमा चाहिँ यो जम्मू एन्ड काश्मीरमा मैले चाहिँ धेरै बिताएँ। त्यहाँ चाहिँ पाकिस्तान र इन्डियाको नमिलेको अवस्था छ, त्यहाँ कुनै बेला पनि कति बेला पनि केही पनि हुनसक्छ। त्यस्तोमा चाहिँ अझै वारमा भने चाहिँ अब टाइम लाइन डेट लाइन तोकेर वार गर्नु एउटा आफ्नो सेफ्टी भएर हुन्छ। तर यस्तो इन्सर्जेन्सीमा चाहिँ कुनै बेला कहीँ कतै हिँड्दै गर्दा, ड्युटी बस्दै गर्दा, केही जाँदै गर्दाखेरि अचानक हमला हुन्छ, त्यसमा चाहिँ अझै डेन्जर हो। तर ती कुराहरू पनि काटेर चाहिँ अब यतिसम्म हामीले गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि यहाँसम्म अहिलेसम्म ठिकै छौँ।
डर थियो कि थिएन त्यो जुन समयमा?
होइन, डर हुन्छ, डर हुन्छ, मान्छेले मानवलाई डर हुन्छ। तर यस्तो हुन्थ्यो, डर भए पनि धेरै साथी धेरै बथानमा को मर्ने को चाहिँ बाँच्ने भन्ने कुराहरू हुन्थ्यो।
बाँचे बाँचियो होइन, मरे मरियो, बाँचियो केही गरियो,
हजुर, मरे मरियो, बाँचे बाँचियो भनेर केही गरियो भन्ने हुन्थ्यो।
ज्यानको एउटा बाजी लाएर जानुपर्ने।
हजुर, ज्यानको बाजी त फाइनल्ली अब चाहिँ ज्यानको बाजी नै हुन्छ। अब मेरै छेउमा त्यो चाहिँ कतिपय अपरेसनहरू हुँदाखेरि मेरै साथीहरूलाई चाहिँ गोली लागेर मरे। एउटै गाडीमा पसेको हामी, मेरो साथी ऊ चाहिँ मरिगयो, हामी भगवान्ले अहिलेसम्म जोगाइरहेको छ। त्यो सम्झिँदाखेरि दुःख लाग्छ। साथीहरू थुप्रै साथीहरू गुमाएर आइयो एउटा माहौल।
कस्तो यो लाउरेको जिन्दगी, कस्तो जिन्दगी? तपाईँहरू एउटा प्रेरणाका स्रोत, जुन हाम्रो अधिकांश राई लिम्बू यो मङ्गोल फेसकाहरू त झन् बढी मात्रामै लाउरे जाने होइन, ब्रिटिस इन्डियन सिङ्गापुरमा देखिनुहुन्छ होइन, इन्डिया त लगभग अरू कास्ट पनि हुनुहुन्छ क्या हो।
हजुर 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 हजुर।
के लाग्छ दाइ यो लाउरे तपाईँहरूले भोग्नुभयो आउनुभयो राम्रै हो कि अलिकति ठिक छैन भन्नुहुन्छ कि के लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो देशको राजनीतिक देश चलाउँछु भन्ने नेताहरूले चाहिँ हामी यो फेसको मान्छेहरूलाई चाहिँ सधैँ आफ्नो दबदबाइमा आफूले सधैँ यिनीहरूमाथि चाहिँ कमान गरिरहनु खोजेको कारणले गर्दा हामीलाई चाहिँ ती हाम्रा छिमेकी राष्ट्रहरूसँग सम्झौता राखेर त्यो सम्झौता गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा बनाएको हुन्छ।
सम्झौता
र उहाँहरूले किन हामीलाई मात्रै राई, लिम्बू, गुरुङ, मगर, तामाङ यी एबिसीलाई मात्रै धेरै हाम्रो इन्डियामा पनि धेरै बटर लाइनहरू छ, तर हाम्रो 9GR भन्छ छेत्री बाहुनको पल्टन धेरै कम्ती छ। र उहाँहरूको रणनीति चाहिँ के भन्ने मैले के भन्ने लाग्छ भने अहिले चाहिँ उहाँहरूले हामी यो फेसकोहरूलाई चाहिँ फेरि सत्ता गर्न यो नेपालमा सत्तामा ल्यायो भने हाम्रो लागि चाहिँ राम्रो हुँदैन भनेर उहाँहरूको चाहिँ एउटा कन्सेप्ट भएको कारणले गर्दा उहाँहरूले सधैँ डोमिनेट गरिराख्नुपर्छ र उहाँहरूले लाउरे बनाएर उहाँ सधैँ विदेश पलायन भइरहन्। र हाम्रो त अब शाखा सन्त जेनेरेसन त्यस्तो भए त त्यही उमेर हिँडिरहेको छ। उहाँहरूको चाहिँ सधैँ लाटा लङ्गडाले पनि उहाँहरूले चाहिँ यहाँ आएर देशमा कमान गरिराख्नुपर्ने, घर कर्मचारी उनीहरूले गरिराख्नुपर्ने र हाम्रो चाहिँ मान्छे ट्यालेन्ट मान्छे पनि विदेशी पलायन हुनुपर्ने, यो चाहिँ सरकारले नीतिबद्ध मिलाएको कुराहरू म भन्न चाहन्छु।
सरकारी कर्मचारी होइन। आगामी दिनहरूमा त्यस्ता होइन हाम्रा पुस्ताहरूलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव?
उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब विदेश जानु भन्दाखेरि त्यो अर्थमा फेरि तपाईँले भन्नु तँ चाहिँ गएर पेन्सनतिर आउँछ ढुक्क छ भनेर नभन्नु होला। तपाईँहरूले सिक्नु पर्यो। अब सिकेर यही देशमा यही ठाउँमा उहाँहरूसँग जसले हामीलाई विदेश जाने एउटा अधिकार सर्टिफिकेट जस्तै बनाए दिए दिलाए, उहाँहरूसँग सिक्नु पर्यो देशमा कसरी गर्नुपर्छ सङ्घर्ष, देशमा कसरी आफ्नो चाहिँ हाम्रो पनि यो देश हो भन्ने कसरी हामीले माया गर्नुपर्छ, हामीले माया गर्नुपर्छ भन्ने कुरो एउटा एक किसिमको आफ्नो तर्क राखेर उहाँहरूसँग हरेक कुरामा सानो कुरादेखि लिएर ठुलो कुरासम्म तपाईँहरूले चाहिँ नि उहाँहरूसँग कम्पिटिसन गर्नुपर्छ, कम्पिटिसन गर्ने हिम्मत राख्नुपर्छ उहाँहरूसँग। त्यस कारणले गर्दा तपाईँहरू बाहिर जानुभन्दा आफ्नो यही देशमा बसेर देशको लागि केही गर्नुपर्छ। अहिले जस्तै अब मेयर हर्क साम्पाङ देशको लागि जाने धेरै कुरा सोच्नु, धेरै राम्रो कुराहरू सोच्नु, देशको लागि धेरै राम्रो भिजनहरू छन्। त्यस कारणले उहाँ जस्तै भएर सम्पूर्ण हाम्रो नेपालमा यति राम्रो राम्रो डक्टरहरू छन्, तर उहाँहरू नेपालमा हुनुहुन्न, सबै बाहिर अन्तर्राष्ट्रियमा छन्। उहाँ भने उहाँहरूले सेवा सुविधा राम्रो पाउनुहुन्छ। त्यसरी उहाँ इन्जिनियरहरू कति राम्रो राम्रो छन्, मैले कुवेतमा भेटेको छु इन्जिनियरहरू यति राम्रो $8,000 खान्छ भन्ने इन्जिनियरहरू छन्। तर ती इन्जिनियरलाई चाहिँ हाम्रै देशमा राखौँ, हाम्रै ठाउँ बनाऊँ र उहाँहरूलाई चाहिँ उहाँहरूले चाहेको तलब सुविधा यही राष्ट्रमा दिउँ भन्ने मलाई लाग्छ यहाँहरूलाई।
जुन हर्क साम्पाङ मेयर साहबसँग तपाईँको पहिलो भेट कसरी भयो, के को सिलसिलामा तपाईँहरू भेटघाट गर्नुभएको थियो त?
हजुर, हामी मेरो ज्यूसँग चाहिँ म 2007 को कुरा हो। हामी मेरो ज्यूले चाहिँ त्यति बेला पानीको अभियान निकालिराख्नु भएको रहेछ। म चाहिँ हजुर 2007मै, निकै पर कुरा हो त्यति बेला।
2007मै? 2007 भनेपछि निकै परको कुरा हो। अहिले त 18 वर्ष जस्तो थियो कि हो, योभन्दा 18 वर्ष अगाडि?
हजुर त्यति बेला एउटा अभियान, हजुर त्यो कुरा चाहिँ त्यति बेला जोडिएको चाहिँ त्यति बेला थियो, उहाँले गर्नु चाहिँ हुँदै थियो यो कुराहरू पहिल्यैदेखि उठाउनु हुँदै थियो। म सातमै हो। त्यस पछाडि उहाँ चाहिँ यता आएपछि अब त्यति बेला चाहिँ फर्स्टमा चाहिँ के भयो भने हामी बुद्ध चोकमा एक दुईजना भाइहरूसँग बसिराखेका थियौँ। अनि उहाँहरू चाहिँ त्यो अभियान रहेछ, त्यो भेला हुने कुरा गर्ने। अनि उहाँहरू कुरा गरेपछि यसो गर्नुपर्छ, हाम्रो पानी यस्तो भयो उस्तो भने हामी हिँड्नुपर्छ, यस्तोमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने रहेछ। त्यहाँदेखि उहाँले त्यति बेला म 5मा निस्केको 7को कुरा, त्यहाँदेखि उहाँले चाहिँ म त्यति बेला छुट्टीमा आएको थिएँ, इराकबाट छुट्टी आएको थिएँ। त्यहाँदेखि उहाँले चाहिँ फोन नम्बर लिने, फोन नम्बर लियो, फोन नम्बर लिएपछि फोन उहाँले गर्नुहुन्थ्यो, हरेक मान्छेलाई फोन उहाँले गर्ने। त्यहाँदेखि आएपछि सम्झाउनुहुन्थ्यो, यसो गर्नुपर्छ यसो गर्नुपर्छ। अनि उहाँले हामीलाई बोल्न पनि सिक्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर प्र्याक्टिसहरू गराउनुहुन्थ्यो। त्यति बेलाको इतिहासहरू म सम्झिन्छु, त्यो कुरालाई म अहिले याद गर्न चाहन्छु। हाम्रो के अरे किसान श्रेष्ठजी भाइले त्यति बेला कार्यक्रममा धेरै चलाउनुहुन्थ्यो। त्यसपछि त्यस्तै गरी शारदा म्यामहरूले हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो अहिले एकजना भाइ बाहिर जानुभएको छ, उहाँको नाम मैले बिर्सेँ, बाहिर राम होइन अर्को हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्थ्यो र सिक्नुपर्छ मेयर साहबले, देशको लागि यसरी बोल्नुपर्छ, तपाईँहरूलाई यो अभ्यास गर्नुपर्छ भन्ने हामीलाई सदा सिकाउने गर्नुहुन्थ्यो। तर म चाहिँ क्षणिक छुट्टी आउँथेँ, छुट्टीबाट म फेरि फर्किहाल्थेँ, त्यस कारण म चाहिँ गइहाल्थेँ फेरि।
ए
त्यहीँ त्यो पछाडि उहाँले मेरो साम्पाङले चाहिँ अरू अरू साथीहरूलाई बनाएर चाहिँ त्यो काम गर्नुहुन्थ्यो। त्यही हो हाम्रो पहिलो भेट।
जुन यो मेयर हर्क साम्पाङको चुनाव हुनुभन्दा, उहाँले जित्नुभन्दा अगाडिबाटै निरन्तरता चाहिँ थियो तपाईँहरूको है?
हो त हजुर हजुर हो। त्यो पानीको बोतल जति बेला आउनुभयो नि, आज धेरै निरन्तर चाहिँ के भने त्यो योभन्दा पहिला कति सालमा भएको थियो नि, त्यो पानीको बोतल उहाँको चिन्ह थियो, त्यति बेला केही भोट आयो।
त्यो लगभग तारा सुब्बा हो कि को एकजना तिलक राई मेयर हुनुभएको थियो आदि कार्यकाल भनौँ न।
त्यही हो त्यति हजुर हो। त्यति बेला चाहिँ ऊ गर्दाखेरि तिलक राईको पालोमा हो, त्यति बेला चाहिँदेखि चाहिँ झन् आजै उहाँले त्यति बेला हामीले पनि भोट माग्नको लागि यो पछिल्लो अहिले जुन जितेको कालखण्ड जस्तो होइन, तर त्यति बेला अलिक झुन्ड चाहिँ कम्ती थियौँ हामी, तर हामी त्यति बेला लागिरहेको थियौँ। उहाँले भन्थ्यो, उहाँले भन्नुहुन्थ्यो टाइम 600 समथिङ आएको छ।
400-500 भोट ल्याउनु भयो त्यतिखेर।
त्यहाँदेखि अनि जान्थ्यौँ हामी, टोल टोलमा जान्थ्यौँ, त्यहाँ गएर अनि उहाँले भन्नुहुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो। अनि त्यसै पछाडि कति प्रतिक्रियाहरू चाहिँ हामीले भन्थ्यौँ, हे यो एक्लै के गराइराखेको, के हिँडेको, कसले साथ दिन्छ, कसले सपोर्ट गर्छ, कसरी जित्छ भनेर धेरै मान्छेहरूले कुरा सुनिन्थ्यो। त्यहाँदेखि झन् उहाँ त्यो पछाडि त म पनि उताबाट आएपछि त झन् कन्टिन्यू जस्तै भयो। यो चुनावमा त सुरुदेखि अन्त्यसम्म हाम्रो कन्टिन्यू नै भइरहेको छ अहिले चाहिँ।
लगभग चुनाव भएको पनि 3 वर्ष पुग्यो होइन, यो वैशाखमा होला होइन?
काट्यो प्लस भयो हजुर हजुर लगभग 3 वर्ष। हजुर हो हो एकदम हो।
दाइ, यो जुन तपाईँहरूले धेरै दुःख गर्नुभयो, दुःखका दिनहरू छ, सुखका दिनहरू पनि छन् होला कहीँ कतै, यो बिचमा सङ्घर्ष गर्दै गर्दा होइन कस्तो महसुस तपाईँले पाउनुभएको होइन, दुःख सुख होइन, हिजो अस्ति भावुक पनि हुनुभयो जस्तो लाग्यो तपाईँलाई यो जुन कोका टुप्पानी ल्याउँदा, यो चाहिँ कसरी तपाईँले आफ्नो मनका कुराहरू चाहिँ भन्न सक्नुहुन्छ त?
हजुर हजुर हजुर
दुःख पाएको या सुखका क्षणहरू पनि थिए कि?
हजुर। म अस्ति भावुक भएको चाहिँ स्टनबाजी भन्नु पनि नमिल्ने, भन्नु पनि हुँदैन।
तपाईँहरू त धेरै लामो समयदेखि सङ्घर्ष गरेर आउनु भएको छ नि होइन?
हजुर हजुर हामीले गरेको छौँ राम्रो। हर्क साम्पाङज्यूको चाहिँ एउटा भिजन राम्रो छ, त्यो भिजनलाई हामीले साथ दिन्छौँ, सदा दिइरहने पनि छौँ। तर अब कुरा के भने हिजो कोका भाग 2 को कुरा गर्दै गर्दाखेरि हामीलाई सम्पूर्ण देश विदेशबाट दाताले सहयोग गर्नुभयो, श्रमदाताले श्रम दिएर हामीलाई पाइप ठाउँ ठाउँमा लन्च गर्नुको लागि सहयोग गर्नुभयो। यी कुराहरू म कसरी लिन चाहन्छु भने आज हामी यो ठाउँमा छौँ, सम्पूर्ण दाता, श्रमदाता, सम्पूर्ण नेपाली भाषाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग साथ हामीलाई भएको छ, उहाँहरूले गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो यो स्थान बनेको छ, यो हाम्रो ठाउँ बनेको हो। म उहाँहरूलाई के भन्न चाहन्छु भने, यहाँहरूलाई के भन्न चाहन्छु भने हामीलाई तपाईँहरूले साथ नदिएको भए हामी सफल हुने थिएनौँ। हरेक कुरामा तपाईँहरूको हरेक आफ्नो आफ्नो ठाउँमा तपाईँहरूको साथ सपोर्ट छ, त्यही भएको कारणले गर्दाखेरि सफल भएका हौँ। र म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने हिजो हामीलाई यो कोका भाग 2 को लागि पाइप डोनेसन, पाइप भेला गर्दा, जम्मा गर्दाखेरि कतिपय आमाहरूले आफ्नो वृद्ध भत्ता दिनुभएको छ, कतिपय दिदीबहिनीहरूले आफ्नो विधवाई भत्ता लिएर दिनुभएको छ। म सबै टोल टिएलओ सङ्घ संस्थाहरूको नाम मैले सम्पूर्ण एकैसाथ भन्न सक्दिनँ। त्यसैमा हामीलाई टोलमा पनि कोही एउटा अगुवाई भएर हाम्रो मित्र, हाम्रो श्रमदाताहरूज्यूहरूले अगुवाई भएर हामीलाई सहयोग गर्नुभएको, उठाएर दिनुभएको छ। कसैजना हाम्रो के अरे विभिन्न संस्थाहरूबाट पनि आएको हामीलाई सहयोग मिलेको छ, विभिन्न चाहिँ टिएलओबाट पनि मिलेको छ। र उहाँहरूलाई म सम्पूर्णलाई सम्झिन म चाहन्छु कि तपाईँहरूको साथ सपोर्ट नभएको भए यो कोका भाग 2 सफल हुने थिएन। सफल हुनुमा तपाईँहरूको ठुलो सहयोग छ र यो सम्पूर्ण श्रेय तपाईँहरूमा जाओस् म भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्थ्यो, हामी अहिले धरान सफल भएको छौँ, हामीले त्यो महसुस गरेको छौँ, हामीमा त्यो महसुस गर्नुपर्छ। र सबैभन्दा हाम्रो निर्णय नै जनता हो। जनताले जो निर्णय गर्नुहुन्छ त्यो नै सबैभन्दा ठुलो उत्कृष्ट म ठान्दछु, किनकि तपाईँहरूको साथ सपोर्ट नभए हामीले केही गर्न सक्दैनौँ। मसँग भिजन छ, म भिजन मात्रै भएर के गर्नु, भिजनले मात्रै काम गर्दैन। ग्राउन्डमा फिल्डमा काम गर्ने हामीले जब ग्रास लेभलबाट हामीले श्रमदाताले सहयोग गरिरहनु भएको छ, दाताले हामीलाई पाइप किन्ने पैसा दिइरहनु भएको छ, खाना खानु पाइप बोक्नेलाई भोक लाग्छ भनेर खाना खानुहोस् है खुवाउनुहोस् भनेर सहयोग गरिरहनु भएको छ। तपाईँहरूभन्दा महान हामीले अरू को पाउन सक्छौँ र? तपाईँहरूको मनको धनी हुन्छ, तपाईँहरू चाहिँ श्रमको धनी हुन्छ। त्यही कारणले गर्दाखेरि आज धरानमा विभिन्न प्रोजेक्टहरू मेयर हर्क साम्पाङको अभियानको क्याम्पेनहरू सफल भएको छ। यो सम्पूर्ण म एक्लै गर्नु सक्दिनँ, म एउटै हुटी ट्याउले स्वर्ग थाम्दैन भन्ने कुराहरू चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। एक
कहिलेकाहीँ केही यो किन गरेँ श्रमदान, किन म होइन लागेको होला पछि भन्ने खालको फिल हुँदैन दाइ?
होइन, मलाई लाग्दैन, फिल हुँदैन र म हुनु पनि हुँदैन र म गर्दिनँ पनि, किनकि मेरो मनबाट धरानमा विकास भइरहेको छ, धरान
तपाईँहरूलाई त धेरै मुद्दा विरोधहरू त आएको छ नि होइन?
हजुर आइरहेको छ, तर त्यो पनि म र त हजुर
काम गर्दा पनि यति धेरै दुःख गर्दा पनि जस नपाइने रहेछ भन्ने खालको फिल हुँदैन?
हजुर त्यो यसरी मैले त्यसलाई यसरी लिन्छु। अब केही साथीहरूको एउटा घरमा परिवारको पनि मन बुझाउनु नसकिँदो रहेछ, आफ्नो फ्यामिलीलाई पनि, आफ्नो फ्यामिली छोराछोरी नाता नातिनी छोरा बुहारीको पनि चित्त सबैलाई बराबर बुझाउनु नसकिने रहेछ, सकिँदैन। त यो त के एउटा धरान भनेको त एउटा ठुलो सहर हो, यो सहरमा बस्ने सबैको मन जित्न नसकिने रहेछ। र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकांश साथीहरूले अब अलिकति पार्टीको कुरा आउँछ, अधिकांश साथीहरूको चाहिँ यो धरानको विकासको कुरामा उहाँहरूलाई असहज असजिलो लागिरहेको छ। किनकि उहाँहरूको पहिला चाहिँ योभन्दा पहिलाको चाहिँ कालखण्डमा त्यति बेला आफ्नो चाहिँ कार्यकाल हुँदाखेरि गरिरहेको भइरहेको के अरे कुराहरू सम्झेर उहाँहरूलाई सहज भएको छैन।
मेयर हर्क साम्पाङ आएपछि त्यस्तो कुराहरू चाहिँ हुनु दिनुभएको छैन र उहाँले दिनुहुने पनि छैन। र साथीहरूलाई धरान जस्तो हामी समग्र धरानेले पिउने पानीमा राजनीतिक नगरिदिएको भए हुने थियो जस्तो लाग्थ्यो र आज र पनि अब पुरा भइरहेको छ। अब चाहिँ हामीले चाहिँ सेलिब्रेसन पनि मनाइसकेका छौँ। अब हामीले चाहिँ यो चाहिँ चैत्र 29 गते च्यारिटी सो पनि हामीले गर्ने जमर्को गरेका छौँ। यहाँ सम्पूर्ण दर्शकहरूमा म यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोला, साथ दिनुहोला, भव्य सभ्य चाहिँ सफल पारौँ तपाईँ हामी सबै मिलेर। यही कोका भाग 2 को हामीले पाइप किनेको लोनहरू छ, त्यो लोनहरू तिरिसकौँ। यहाँहरूको साथ सपोर्ट यहाँसम्म आयो भने 10-12 हात के अरे उफ्रिएर बित्तामा किन हार्ने, अब सकिसकेको छ। र यहाँ सम्पूर्णलाई म यही भन्न चाहन्छु, अब हामीले यो कोका पाइप पुरा गरिसकेका छौँ। यो 29 गतेको कन्सर्टमा उपस्थिति भएर भव्य सभ्य साथ दिनुहोला भन्ने पनि म यहाँलाई अनुरोध गर्छु।
जुन पछिल्लो समय जसरी भए पनि हर्क साम्पाङमै ठोकिन्छ कुरो, तपाईँ हाम्रो पनि भेट हुन्थेन मेयर हर्क साम्पाङले यति राम्रो कामहरू नगर्नु भएको भए होइन।
हजुर हजुर, त्यसमा हजुर
यो पछि चाहिँ किन यो स्वतन्त्र नागरिक समाजमा पनि अलिकति छुट्टै टिम बनाउने जस्तो, छुट्टै होइन, कसको टिम कता कसको टिम कता, अलिक चाहिँ लथालिङ्ग जस्तो देखिन्छ के, किन यो कारण चाहिँ के हो तपाईँहरूको?
हजुर, म यसबारेमा हजुरहरूलाई के भन्न चाहन्छु भने मैले यो स्वतन्त्र नागरिक समाज मैले चाहिँ मेरो लिडिङमा हुँदैछ भने मैले चाहिँ सही काम गर्नुपर्छ, मैले चाहिँ सही सबैलाई गाइड गर्न सक्नुपर्छ। कतै त्यो नभएको हो कि मै नै गलतमा हो कि जस्तो मलाई लाग्छ। किनकि हामीले सबैलाई चित्त बुझाउन सक्नुपर्छ, सबैलाई समेटेर लानुपर्छ। यहाँ कोही एकवटा व्यक्तिले म चाहिँ भयङ्कर हो भनेर अभिव्यक्ति दिन्छन् र म बेगर म भएन भने यो के अरे अभियानै चल्दैन जस्तो गर्छन्। त्यो गर्नु चाहिँ गलत हो।
अनि
अहिले म के भन्न चाहन्छु भने सबै तपाईँ हामी नङ्ग्रा र मासुको कति सम्बन्ध छ, हामीमा त्यति सम्बन्ध हो।
हो
यहाँ आफ्नो आफू चाहिँ आफू आफूमा चाहिँ एउटा चाहिँ म चाहिँ ठुलो हो, मैले मात्रै गरेको कुरा चल्छ र मैले मात्रै भनेको कुरा चल्नुपर्छ भन्ने परिस्थिति देखिएको जस्तो लाग्छ। र जहाँसम्म अब चाहिँ सबैले समेटेर लानुहुन्छ भन्ने मलाई आशा पनि छ। तर यसो गरिरहँदाखेरि भोलि एकदमै भाङ्लङ भुङ्लुङ चाहिँ नभतियोस् पनि भन्न म चाहन्छु। हामी जो जसले लिड गर्ने मान्छेले समयमा चाहिँ आफ्नो, म बाउ भएको कारणले गर्दा मैले समयमा आफ्नो छोराछोरीलाई चाहिँ बाटो यो बाटो जानुपर्छ, यसो है, तिमीहरू सबै, तिमी छोरी पनि उस्तै हो, छोरा पनि उस्तै हो, जेठा पनि उस्तै हो, कान्छा पनि उस्तै हो, माइला पनि उस्तै हो भनेर मैले सम्हालेर लानु सक्नुपर्छ। त्यसैलाई भन्छ नेतृत्व। तर त्यो कतै नभएको हो कि जस्तो लाग्छ। र त्यो पनि अब तपाईँले सोधिहाल्नुभयो, मैले यति मात्रै भन्न चाहन्छु। यहाँ चाहिँ अब म कोही म्याक्स टिम बनाउने, म्याक्स टिम बनाइदिएँ, कोही चाहिँ के समूह बनाइदिए, यस्तो समूह बनाएपछि चाहिँ एक आपसमा मिल्न नसक्ने कुरा भयो।
हर्क साम्पाङ टिम हो नि त सबै होइन र?
हामी त सबै एउटा मेयर हर्क साम्पाङको टिमलाई लिड गरेर लाने हो नि त। मैले नै यो टिम तिमी तपाईँ यो टिम, तपाईँ यो टिम भनेर बनाइदिएँ भने यहाँ आफूमा अहिले के मैले यहाँ देख्दैछु भने आफू आफूमा कम्पिटिसन, म चाहिँ त्योभन्दा अलिक राम्रो हुन्छु, तिनीहरूभन्दा म चाहिँ राम्रो हुन्छु। अनि त्यो टिमले यो टिमलाई नमान्ने, यो टिमले त्यो टिमलाई नमान्ने, किन? यिनीहरू त सबै एउटै हर्क साम्पाङकै अभियानमा जोडिए, अभियान आएर जोडिएको होइन र हर्क साम्पाङकै नेतृत्वलाई फलो गर्ने होइन र।
हो हो
तर हामीले त्योहरू मैले नै कतै त्योहरू गराइराखेको छु जस्तो लाग्छ। त्यो त अब गर्दै जाँदा उहाँहरूले नेतृत्व गर्नेहरूले सोचिराख्नु भएको होला, सोच्नु पनि पर्छ। म भन्छु उहाँहरूलाई पनि सोच्नुपर्छ, फिल्टर गर्नुपर्छ, मैले के गर्दैछु, मैले के जहिले पनि मेरै मात्रै निर्णय चाहिँ भयो भने त्यसको रिजल्ट राम्रो हुँदैन मलाई लाग्छ। मैले एउटा छुट्याउनु सक्नु पर्यो।
सही के हो गलत के हो छुट्याउन सक्नु पर्यो।
मेरो एउटा परिवार छ, इक्जाम्पल मेरो परिवार छ, मेरो परिवारमा छोराको विचार अलग छ, बुहारीको अझ अलग छ, बुढीको अलग छ। मान्छे मान्छे नै हो, सबैको आफ्नो आफ्नो इच्छा हुनु र विचार फरक हुनु केही ठुलो कुरो भएन।
बुझाइ फरक फरक हो, बुझाइ फरक
तर त्यो विचार सबैलाई एकमुष्टमा यसो गर्नुपर्छ भन्ने त म बाउ भएको र मेरो के एउटा जिम्मेवारी पनि हो र मैले त्यसो भन्नुपर्छ, छोराछोरी हो, तिमीहरूको कुरा यसो है र यो कुरा यसो गरेर सबैलाई चाहिँ एक ठाउँ एक सूत्रमा बाँध्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
किनकि छोरीको विचार अलगै छ, छोराको विचार अलगै छ, बुहारीको विचार अलगै छ, बुढीको विचार अलगै छ। तर तिमीहरूले हाम्रो यो घर चलाउनुको लागि चाहिँ तिमीहरू सबै एउटै हो है, तिमीहरू सबै एउटै हो, अब यसरी लानुपर्छ भनेर मैले यी छोराछोरी बुहारी श्रीमतीलाई मैले एक ठाउँमा राखेर मैले चाहिँ नि उहाँहरूलाई सल्लाह सुझाव र म हिँड्दैछु बाटोमा, मेरो पछाडि तिमीहरू आऊ है भनेर भन्ने मेरो जिम्मेवारी पनि हो र मैले भन्नुपर्छ। यदि मैले छोरालाई पनि छोडिदिएँ, छोरालाई ए छोरा देख्दाखेरि ए छोरा तिमी नै हो मलाई सबै कुरो पाल्ने भने, ए छोरी देख्दाखेरि छोरीपट्टि ए होइन तिमी हो मेरो लागि एकदम वृद्ध अवस्थामा तिमीले हेर्छौ भनेर मैले त्यो किसिमको एउटा काम गरेँ भने त्यसको रिजल्ट राम्रो हुँदैन। छोरा छोरी बुढी बुहारीको सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो एउटा खुबी छ, आफ्नो आफ्नो चाहिँ विचार छ, तर त्यो विचारलाई सबै हामीले एक ठाउँमा लगेर अघि बढ्यो भने त्योभन्दा बेटर अरू केही हुन सक्दैन भन्ने लाग्छ।
जुन श्रमदान यो दाताहरूले दिएको बजेटबाट सरसर्ती दाइ तपाईँहरूले प्रत्यक्ष रूपमा आफैले भोगेको होइन गरेको कामहरू छन्, वृक्षारोपणदेखि लिएर हरेक चिजहरू छ नि, के के चाहिँ सरसर्ती भन्नुपर्दाखेरि के के चाहिँ गरियो यहाँसम्म आइपुग्दा हर्क साम्पाङको अभियानमा चाहिँ हामीले चाहिँ भन्ने चाहिँ लाग्छ दाइ?
हजुर हजुर, अहिले हामी जति बेला चुनाव जितेको 3 दिनबाट हामीले यहाँ पखुवाबाट हामीले पानी सुरुवात गऱ्यौँ। यही चाहिँ दाताहरूबाट दिएकै पैसा त्यहाँदेखि यता पखुवादेखि यता निशाने सर्दु खर्दु हुँदै हामीले धन्यवाद यो विभिन्न कुराहरू ट्याङ्की, त्यस पछाडि यो धन्यवाद ट्याङ्की, त्यहाँदेखि श्रमदाता ट्याङ्की, त्यहाँदेखि वृक्षारोपण, अनि वृक्षारोपण विभिन्न लोकेसनमा यहाँ माथि छ विभिन्न ठाउँमा। त्यस पछाडि चाहिँ परतिर भालु खोलाको पानी, यता चाहिँ के अरे शिवजट्टाको पानी, थुप्रै कामहरू हामी दाताबाटै भएको हो। अहिले यो कुरा सम्पूर्ण दाताकै सहयोगले गर्दाखेरि हामी सफल भएका छौँ। अहिले यत्रो विभिन्न यत्रो यत्रो संरचना पानीको ट्याङ्कीहरू बन्यो, यो सबै चाहिँ के अरे दाताले दिनुभएको, उहाँहरूले नै लु तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ, तपाईँ धरानको लागि हामी सहयोग गर्छौँ भनेर चाहिँ हाम्रो पूर्ण लिम्बू, उहाँको म नाम लिन चाहेँ, नाम पनि आइहाल्यो, पूर्ण लिम्बू, क्याप्टेन पूर्ण लिम्बूले धेरै हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी मेजर हेमचन्द्र राई हुनुहुन्छ, यो प्रोजेक्टमा थुप्रो उहाँहरूको चाहिँ जिडब्लुएसको थुप्रो हामी सहयोग गर्नुभएको छ उहाँहरूलाई। धरानमै पछिल्लो कालखण्डमा इतिहास रहला नरहला, तर हामीले देखेको र हामीले बुझेसम्म त्यसलाई राख्नुपर्छ, नीतिगत रूपमा राख्नुपर्छ भन्ने।
कोका 1 र 2 पनि ल्याउनु।
हजुर हजुर, उहाँहरूको ठुलो सहयोग छ। उहाँहरूले के अरे हामीलाई कोका वानमा ल्याउँदाखेरि इन्जिनियरै दिनुभएको छ, पानीको एलिभेसन डिप्रेसन नाप्नु पर्यो, त्यसको लागि इन्जिनियरै चाहिँ हाम्रो क्याप्टन साहबहरूले दिनुभएको छ वेलफेयरबाट, हामीले ब्रिटिस वेलफेयरबाट, र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहनुपर्छ, हामीले चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट।
जुन यो सुम्निमा पारुहाङको पनि एउटा प्रतिमा अब बन्दैछ नि त,
हजुर, त्यो सुम्निमा पारुहाङको बन्दैछ। त्यो सुम्निमा पारुहाङलाई के हो कसो हो भनेर मैले धेरै विश्लेषण गर्न चाहिनँ, किनभने मेयर साहबले जहिले पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो प्रोजेक्टमा पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, आमा बाउहरूले सहयोग गर्नुभएको छ। अहिले यत्रो चाहिँ नि हाम्रो चाहिँ सहयोग आइसकेको अवस्था छ, करिब करिब धेरै आइसकेको अवस्था छ।
कन्सर्टहरू पनि भइरहेछ।
हजुर, अब कन्सर्टहरू पनि भइरहेछ, अब पछि सुरुवात भएपछि फेरि होला।
जुन नि दाइ यो अलिकति कन्सर्टहरूमा पनि कतिपय पब्लिकको गुनासोहरू पनि सुनिन्छ के, यसो होइन उहाँहरूले भनेको सुनिन्छ, टिकट चाहिँ कति बेचे थाहै हुँदैन, सिरियल नम्बर पनि हुँदैन, कति अर्धकट्टी पनि बुझाउँदैन, एकमुष्ट पैसा बुझाउँछन् कन्सर्ट गरेर भन्ने खालकाहरू आउँछन् के।
हजुर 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 हजुर
यो कन्सर्टहरू गरिँदैछ नि कोका या सुम्निमा पारुहाङहरू, के हो यो अलिकति शङ्कास्पद हो कि किन त्यस्तो हुँदैछ कि टाइम नमिलेर हो कि?
हजुर हजुर, होइन मैले हजुर हजुर, म तपाईँलाई यसप्रति के जानकारी गराउन चाहन्छु, सम्पूर्ण यो चाहिँ च्यानल हेरेर रहनुहुने, हेरिरहनुहुने महानुभावहरूले के भन्न चाहन्छु भने, सुम्निमा पारुहाङको च्यारिटी सो भइसकेको छ। अब त्यो च्यारिटी सो हुँदाखेरि त्यो च्यारिटी सो चलाउने टिम अर्कै हुन्छन्, तर उहाँहरूले गरिरहेको काममा हामीले चाहिँ के कसो भनेर उहाँहरूले एकमुष्ट पैसा लिएर हामीले दिनुहुन्छ होइन।
त्यो ठिक हो।
अब अर्ध घन्टी पनि बुझाएरै सार्वजनिक गरेको भन्छन्, तर मैले चाहिँ खासै योभन्दा अगाडि दुइटै हजुर
सिरियल नम्बर छैन, अर्धकट्टी कति बुझे भन्ने, कति बिक्री भन्ने कुराहरू हुन्छ है, कति स्पोन्सरहरू पनि आएको हुन्छन् रे भन्ने पनि छ।
होइन हजुर हजुर स्पोन्सर थुप्रो आएको छ तपाईँहरूले थुप्रो। हजुर हजुर त्यो अलग अलग हुनुपर्ने, अलग अलग उहाँले बनाउनुहुन्छ डिटेल।
स्पोन्सरको त्यही त।
अब यो बारेमा चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने यो बारेमा अब कोका 2 हुँदैछ, यसमा चाहिँ अब चाहिँ म कोका भाग 2 को एउटा अगुवाई गर्ने व्यक्ति भएको कारणले गर्दा यसपालि अब कसरी हुन्छ म पनि त्यहाँ रहनेछु र मैले हजुरहरूलाई स्पष्ट बनाउने छु।
तपाईँ त पहिलोपटक अब त्यहाँ
हजुर म त पहिलोपटक, त्यस कारणले योभन्दा पहिला जो सुम्निमा पारुङ त्यो भयो थाहा भएन, त्यस कारणले अब यसपालि कसरी हुन्छ त्यो चाहिँ यो कन्सर्ट पछाडि हजुरहरूसँग फेरि भेट्ने बाचा नै गर्न चाहन्छु र यस पछाडि यो कन्सर्ट पछाडि हजुरहरूसँग भेट भएरै म जानकारी पूर्ण रूपमा दिनेछु।
के के भयो थाहा भयो नि तपाईँलाई।
अब भोलि मैले यसो गरेर बोलेँ भने भोलि त्यो नहुन पनि सक्छ, त्यस कारणले यो भन्नुभन्दा म यो टिकटको बारेमा चाहिँ अर्धकट्टी अब हामीले लिएको उमा चाहिँ अर्धकट्टीमा नम्बर छ। अब यहाँ मैले पनि अहिले यो चाहिँ एउटा दिइराख्ने हामीले दिँदैछौँ। अब यो अब यसको हजुर सिरियल नम्बर छ, यो यहाँ 38 छ, यहाँ पनि 38 छ, यी यसरी यिनीहरूले यसको चाहिँ सिरियल नम्बर छ, यी 21 छ, यसरी यो सबै 22 छ, यसरी चाहिँ छ अहिले चाहिँ।
सिरियल नम्बर छ। कतिदेखि यो सिरियल नम्बर भएन भने त फेरि थाहा हुँदैन कति बिक्री भयो भन्ने।
हजुर थाहा हुँदैन। हजुर हो, मैले 21देखि यो अन्तिम के अरे 50वटाको हुन्छ, 40वटाको हुन्छ, 21देखि 40 20वटा टिकट भनौँ न, यसमा एउटा 20वटा हुन्छ। त्यसरी यहाँ हामीलाई चाहिँ त्यस्तो छ। तर बाई मिस्टेकली नछापिएको हो कि त्यो कसैले भेट्नुभयो भने त्यसो हुनसक्छ है। र त्यो कुरोमा चाहिँ तपाईँले आधिकारिक व्यक्तिसँग, सम्बन्धित व्यक्तिसँग आएर सोध्न सक्नुहुन्छ, सोध्नु मिल्छ। र तपाईँहरूको चित्त नबुझेको कुरो जो चाहिँ त्यहाँको आयोजक हुन्छ उहाँहरूप्रति गएर हजुरहरू स्पष्ट हुनुपर्छ। मेरो कुरा त्यति हो यहाँहरूप्रति।
जुन यो अहिले मेयर हर्क साम्पाङज्यू चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, पुगिसक्नु भएको छ होइन, आज सिंहदरबारतिर छिर्दै हुनुहुन्छ होला।
हजुर
खास के को लागि जाँदै हुनुहुन्छ, पटक पटक गइराख्नु भएको छ, के छ तपाईँहरूको सन्तुष्टै हुनुहुन्छ जस्तो केन्द्र सरकारदेखि?
केन्द्र सरकारबाट हामी सन्तुष्ट छैनौँ। उहाँहरूले सानो सानो कुराहरूमा पनि हामीलाई चाहिँ नि धराने जनतालाई चाहिँ नि एउटा नेग्लिजेन्सी, यो धरान चाहिँ फाल्टै सहर हो र यहाँ चाहिँ केही गर्न हुँदैन कि भन्ने जस्तो एउटा हामीले एउटा त्यो देखिसकेका छौँ। उहाँहरूको सोचाइ त्यस्तो हो कि उहाँहरूको हेराइ त्यस्तो हो कि जस्तो लागिसकेको छ। तर मलाई जहाँसम्म छ उहाँहरूले त्यसो गर्न मिल्दैन। एउटै बाउको छोराछोरी धेरै छन्, आफ्नो आफ्नो छोराछोरीले सबै कुरो चाहिँ बराबर नहोला, तर सबैलाई चित्त बुझाउनुपर्छ, सबैले पाउने अंश छोराहरूले पाउनुपर्छ, छोरीहरूले चाहिँ पाउने आफ्नो दाइजो पाउनुपर्छ भन्ने म यहाँहरूलाई लाग्छ। र केन्द्र सरकारलाई म यही अनुरोध छ, हजुरहरूले धरानलाई ओझेलमा नपार्नु होला। धरानमा चाहिँ अहिले अब हामीले विकासका कुराहरू, विकासको
आशा चाहिँ के गर्नुभएको छ केन्द्र सरकारसँग तपाईँहरूले?
अब अहिले हामीले चाहिँ जटिल कुरा के छ भने हामीले कोसीको पानी, यो पानीमा चाहिँ जहिले योभन्दा पहिला चाहिँ नि के कुकुन मन्त्री, एबिसी मन्त्रीले भनेर यति चाहिँ तपाईँलाई दियो भनेर त्यो त हावादार कुरा गरेर छन्।
सप्तकोशीको पानी
जनतालाई त्यसरी नझुकाउनुहोस्। अबदेखि हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, ढुक्क त हुन्छौँ। खालि चाहिँ नि पानीको विषय लिएर धरानमा राजनीति नगर्नु होला पनि म भन्न चाहन्छु।
जुन राज्यले तपाईँहरूलाई विभेद गरेको भन्नुहुन्छ।
म त्यसरी लिन्छु, किनकि उहाँहरूको चाहिँ नि धरानलाई हेर्ने दृष्टि अलिक फरक लाग्छ मलाई। मेरो आफ्नो आफ्नो विचार हो, मैले त्यति विचार मलाई त्यस्तो लागेको छ।
यो अब तपाईँहरूको यात्रा कहाँसम्म जाला, यहाँसम्म आइपुगिन्छ भन्ने सोच्नु भएको थियो?
होइन, यस्तो खासै सोचिएको थियो, तर जस अब गर्दै जाँदा भयो र अब पनि हुन्छ।
गर्दै जाँदा भयो।
हामीले राम्रो काम गर्ने मान्छेलाई भोलि मेरो हर्क साम्पाङको ठाउँमा अरू पार्टीकै साथीहरू आयो भने पनि राम्रो काम देशको लागि, जनताको लागि, धरानको लागि हो भने हामी सबैको म ठेक्का लिन सक्दिनँ। म तपाईँहरूलाई साथ जस्तो मेयर हर्क साम्पाङलाई दिएको छु, मेरो फुर्सदको समयमा हजुरहरूलाई पनि दिने म प्रतिबद्धता पनि गराउन चाहन्छु।
के छ 84मा तयारी के छ दिनेश राईको? बा वडाध्यक्ष पो उठ्ने हो कि भन्ने पनि हुन्छ है कतिपयले, यसो होइन त्यस्तो सुनिन्छ, बा वडाध्यक्ष उठ्ने हो कि दिनेश दाईहरूको ठुलो योगदान छ भन्ने पनि छ।
हजुर
तपाईँको विचार के छ दाई?
हजुर, अब यसप्रति चाहिँ म अहिले ठ्याक्कै यस्तै हो यसै गर्छु भन्न म सक्दिनँ। भोलि चाहिँ त्यो चाहिँ समयले सबै कुरो बताउने कुरा हो। भयो भने त्यो स्थितिमा आइपुग्यो भने हुँदैन भन्ने चाहिँ मिल्दैन मैले पनि। र जनताले, आम धरानेले आम जने ओडामा बसेर 18 नम्बर ओडावासीले साथ दिए भने, सपोर्ट गर्यो भने त्यो कुरालाई नकार्न म सक्दिनँ। तर म अहिले नै यसै गर्छु यस्तै हुन्छु भन्ने चाहिँ मेरो खासै छैन, त्यो चाहिँ समयले बताउने कुरा हो।
स्वतन्त्रमय बन्छ कि धरान भन्ने कतिले होइन?
हजुर, अब यो चाहिँ र त यो यसमा चाहिँ अब म अब के भनिराख्नु, अब तपाईँहरूले देखिरहनु भएको छ धेरै कुराहरू त तपाईँहरूले मैले के गर्दैछु भन्ने कुरो मैले आफैले बहस गर्नुभन्दा अरूले गर्ने राम्रो हो। मैले भनेको कुराहरू मैले आफै मेरो बढीचढ आफैले गर्नु चाहिँ अलिक नराम्रै हो। र अब त्यसो भोलि स्वतन्त्रमय बन्छ बन्दैन भन्ने कुरो चाहिँ अब यहाँको सबैभन्दा ठुलो अदालत जनता हो, पब्लिक हो। पब्लिकले चाह्यो भने बन्छ, तर पब्लिकलाई हामीसम्म जोड्ने कुरा चाहिँ हामीले राम्रो नेतृत्व गर्नु पर्यो होला नि त। हामीले जब राम्रो काम गऱ्यौँ भने जनता हामीसँग जोडिन्छ नि त। त्यस कारणले हामीले राम्रो काम गर्नुपर्छ, निष्पक्ष काम गर्नुपर्छ, हामीले समाजको लागि चाहिँ समाजको हितको लागि काम गर्नुपर्छ। अवश्य पनि स्वतन्त्रमय बन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङ 84मा जस्तै माननीय होइन प्रदेश प्रतिनिधिको होइन सभाका हुने हो कि फेरि मेयरै दोहोरिने, के लाग्छ तपाईँलाई?
हजुर हजुर,
तपाईँको विचारमा के छ?
मेरो विचारमा चाहिँ उहाँ चाहिँ एकपटक फेरि आफ्नो कार्यकाल धरानमै दिनुपर्छ भन्ने।
जुन त्यो गरिरहँदा लङ यात्राहरू त सोच्नु भएको रहेछ क्या हो, फेरि उहाँ जाँदाखेरि त एजले पनि होइन डाँडा कट्ला, अनि फेरि उहाँ नभइसकेपछि डाडु पनि अर्काको हातमा भएपछि त तपाईँहरूलाई त झोल पनि नदिने रहेछ नि त, त्यो सोच्ने हो भने त नि दाइ
हजुर हजुर, त्यो चाहिँ त्यसो रहेछ। तर मैले के भन्छु भने आज केन्द्रमा मेयर हर्क साम्पाङ एकजना मात्रै गएर हुनेवाला केही छैन। मलाई लागेको बहुमत पुग्दैन, डाडु पुडिङ हुनु पऱ्यो नि त आफ्नो।
बहुमत पुग्दैन।
त्यस कारणले गर्दाखेरि अब आउने 5 वर्ष पनि धरानमा बसेर आफ्नो रणनीति खेल्नुपर्छ भन्ने मलाई लाग्छ। तर मलाई लागेर मात्रै भएन, मेयर साम्पाङ सरलाई लाग्नुपर्छ। उहाँलाई लाग्यो भने यो चाहिँ हाम्रो यो चाहिँ ठुलो प्रोजेक्ट सुम्दिमा पारुहाङको पनि उहाँकै कार्यकालमा पूर्णता लिए हामी धेरै चाहिँ सम्पूर्ण नेपालीको आशा भरोसा त्यही छ। तर उहाँले अब अहिले आउने 84बाट चाहिँ उहाँ सांसदतिर गए भने अब यो चाहिँ सुम्दिमा पारुहाङको हामीले लगाएको यो बोट बिरुवा, हामीले बनाएको समालोचनाहरू कस्तो रहला रहला नरहला भन्ने पनि लाग्छ। तर हामीले राख्नुपर्छ। हामी आम धरानेले भोलि मेयर साम्पाङ माथि गए पनि हामीले बनाएको समालोचना, हामीले रोपेको बिरुवा, हामीले तानेको पाइपको हामीलाई माया लाग्छ र हामीले त्यसलाई माया लाग्नुपर्छ र त्यसको संरक्षण आम धरानेले गर्नुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदाता, सहयोगी मन दाताज्यूहरूमा म यो अनुरोध पनि गर्न चाहन्छु।
अब के गर्नुहुन्छ, के छ तपाईँहरूको प्लान? यो कोकाको पानी टु पनि आइसक्यो होइन, अबको श्रमदान चाहिँ कतातिर जाने हो तपाईँहरूको?
हजुर, अब हजुरहरूले सोधिहाल्नुभयो, मलाई त्यति ठ्याक्कै यही ठाउँमा यस्तै हुन्छ भन्ने कुरो चाहिँ अहिले सब खबर नआएको कारणले गर्दा।
यहाँ त श्रमदाताहरू त बानी परिसके, शनिबार आउने बित्तिकै त कुदिहाल्नुपर्छ,
हजुर हजुर, त्यो चाहिँ ट्रेन त्यो चाहिँ खुसी लाग्छ श्रमदाताहरूले कोही मुखबाट कति सुन्नु पाइन्छ।
कहिले शनिबार आउँछ भन्नुहुन्छ उहाँहरू।
कहिले शनिबार हजुर त्यसरी। अनि अब मेयरले अस्ति, मेयर साम्पाङज्यूले अस्ति भन्नुभएको छ हामी अर्को शनिबारमा फाल्टो खालको भनेपछि पाइप तान्ने काम छैन, अर्को काम हाम्रो श्रमदान हुन्छ, तर कहाँ हुन्छ के हुन्छ भन्ने कुरो मेयरज्यूको चाहिँ उमै के अरे पेजमै गएर मेयरज्यूले लगाइ नै हाल्नुहुन्छ, त्यहीँ हेर्नु होला। र आउने अब चाहिँ नि आज चाहिँ नि सोमबार भइहाल्यो, मङ्गलबार बुधबार बिहिबारसम्म तपाईँहरूको अगाडि आइपुग्छ, यो कहाँ हुँदैछ के हुँदैछ भन्ने कुरो तपाईँहरूप्रति आइपुग्छ। हामीलाई पनि अहिले यस्तो कुराहरू उहाँ मेयरज्यूले खासै भन्नुहुन्न र केही हामी सामाजिक सञ्जालमै हेर्नुपर्छ, त्यस कारणले यहाँहरूले पनि हामीसँगै हेर्नुहुन्छ र तपाईँहरूलाई थाहा भइहाल्छ त्यही दिन कहाँ हुने के हुने भन्ने कुरो। र अहिले पार्टिकुलरै यहाँ हुन्छ भन्ने कुरो हामीलाई खबर भएको छैन।
अन्तिममा दाइ, तपाईँले एक दशक लामो समयदेखि सङ्गत गरेको हर्क साम्पाङ कस्ता मान्छे हो, के बुझ्नु भएको छ? तपाईँको मुखदेखि क्लियर सुन्दाखेरि उहाँको होइन खास यथार्थ चाहिँ के हो?
हजुर, हर्क साम्पाङ भन्ने हाम्रो मेयरज्यू भिजन भएको व्यक्ति हो, देशलाई माया गर्ने व्यक्ति हो। उहाँले गरेको कुराहरू धेरै हामी के अरे सम्पूर्णलाई मनपर्छ। मन परेकै कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले साथ दिनुभएको छ। त्यही साथको कारणले गर्दा हामी हरेक क्याम्पेनमा, हरेक प्रोजेक्टमा हामी सफल भएको हामीले महसुस गरेका छौँ। उहाँ चाहिँ एउटा चाहिँ निडर खालको मान्छे पनि मलाई लाग्छ, किनकि उहाँले गर्छु भनेपछि गर्ने, अरू चाहिँ गर्छु भने कसैले हप्कायो भने ए म यो गर्दिनँ अब लु भएन भन्छन् भने उहाँ चाहिँ त्यसो होइन, गर्नु मुखले बोलेपछि गर्नुपर्छ भनेर त्यसमा लागि पर्ने मान्छे हो। र उहाँले जस्तो चाहिँ अरूले श्रम गर्न सक्दैन, यति कुरा चाहिँ उहाँको एउटा मुख्य विशेषता छ।
हर्क साम्पाङ जस्तो मान्छे अब जन्मिँदैन, जन्मेका पनि थिएन भन्नुहुन्छ।
होइन, त्यसो त म भन्दिनँ, त्यसो त भन्दिनँ
कतिले त त्यही भन्छ, हर्क साम्पाङ जस्तो मान्छे त शताब्दीमा एकजना मात्र जन्मिने हो, जस्तो त जहिले तहिले जन्मिँदैन होइन, जन्मिया पनि छैनन् पनि भन्ने कुरा गर्छन् क्या।
होइन। हिजोको चाहिँ अब हिजोको कालखण्ड हेर्दाखेरि त्यो सत्य कुरा हो, तर यस्तो मान्छे जन्मिँदैन भन्न मिल्दैन। यो समयको मागसँगै समयले मागेर त्यो समयले बताएर समयले खोजेर निकालेको हर्क साम्पाङ हो, म त्यसरी बुझ्छु।
त्यो क्षेत्रदेखि हेर्दा त होइन यत्तिको काम गर्नु त not a जोक हो नि त होइन।
हो हो ल हो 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 ल, छैन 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 छैन, सकिँदैन सकिँदैन।
सम्भावना त्यो गर्छु भनेर सम्भव छ त? सकिन्छ? सकिँदैन नि होइन।
त्यस कारण र त उहाँ चाहिँ एउटा गर्छु भन्ने पछि गर्ने मान्छे हो। अरूले चाहिँ गर्छु भन्छ, तर उहाँलाई केही बाधा अडचन आयो भने उहाँले ट्र्याक चेन्ज गर्नुहुन्छ अरूले चाहिँ, तर उहाँले चाहिँ त्यस्तो गर्नु, म गर्छु भने गर्छु, हिजो पर्छ भने म चाहिँ सबै कुरो बिहोर्छु भन्ने खालको मान्छे हो उहाँ चाहिँ। र उहाँ चाहिँ अरूभन्दा फरक तरिकाले चल्ने मान्छे हो, त्यही भिजन भएको। र देशको माया, देशलाई माया, यो देशलाई माया गर्नुपर्छ, यो देश हामी सबैको हो, हाम्रो पनि हो, यो देशमा हाम्रो पनि अधिकार छ, हामीले पनि गर्नुपर्छ भन्ने व्यक्ति हो उहाँ चाहिँ। म उहाँलाई यसरी बुझ्छु।
अन्त्यमा आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दाइ?
सम्पूर्ण आम दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने आज यहाँसम्म हामी आइपुग्यौँ, तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी यहाँसम्म आइपुग्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा हजुरहरूको साथ सपोर्ट मिलिरहोस्। हामीले गलत काम गर्दैछ भने गलत हो भनेर तपाईँहरूलाई औँलाइ पनि दिनुहोला, म यो अनुरोध पनि गर्दछु। सबै कुरो सबै हामीले राम्रो काम गरेका हुँदैनौँ, हामीले कुनै कुराहरू गलत गर्छौँ भने यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि लिएका छौँ। मैले चाहिँ अरूहरूले के लिए म त्यो सबै कुरो जिम्मा लिँदिनँ, तर हामीले त्यसरी म चाहिँ त्यसरी लिन्छु र मैले गरेकै काम सबै कुरो चाहिँ नि ठिक हुन्छ भन्ने कुरा होइन। मैले पनि काहीँ कतै गल्ती गर्न सक्छु, त्यसको लागि गल्ती भएमा यहाँहरूले सुझाव दिनुहोला, सुध्रिने मौका पनि दिनुहोला भन्ने म यहाँहरू सम्पूर्ण दाता श्रमदाताहरूप्रति म हार्दिक अनुरोध गर्दछु।
हुन्छ दाइ, धन्यवाद, तपाईँलाई जानकारी गराउनु भयो, समय दिनुभयो, धन्यवाद छ।
हस्।